हेलो गाइस, यो चाहिँ तनुहूँ सुर। आज यता घुम्ने आएको म। उता माथि उसमा डाँडामा जाँदैछु। एकदम रमाइलो बाटो छ। भन्नुहोस् के छ हालखबर? गुड मर्निङ सबैलाई। बाटो गाउँघरको बाटो भनेको यस्तो रमाइलो शान्ति हुन्छ। ल हेर्नुहोस्, यहाँ सबै मकै रोपेको छ। अब हामी चाहिँ माथि डाँडामा जाँदैछौँ। ल हेर्नुहोस्, गाउँघरमा कुकुरहरू चाहिँ राम्रै हुन्छ। यस्तो ठाउँ, यस्तो सुन्दर स्वर्ग जस्तो ठाउँ चाहिँ सायद गाउँघरमै होला। मयो मे वाके डेनाम टाना हिठा मले हिसान नि वाकेर माया अलिक क्या गाह्रोले मिटु के माया अलिक हिँडिसकेको छैन, स्या स्या भइसकेको छ। बाटो चाहिँ राम्रोसँग बनाइदिएको रहेछ। यो पनि पर्यटक क्षेत्रै हो हाम्रो यहाँ। हजुरहरूलाई यसो टाइम पायो भने आउनुहोस् होला घुम्नलाई। बाटो चाहिँ एकदम राम्रो बनाएको रहेछ, पुरा ढुङ्गाको बाटो। हेर्नुहोस्, सेफ्टीको लागि यो पनि लगाएको छ, सानो बच्चाहरूलाई सेफ्टी होस् भनेर। हेर्नुहोस्, त्यहाँबाट हिँडेर यहाँ आइपुगेको छ। ठ्याक्कै यहाँ माथि आइपुगेको बित्तिकै बस्ने ठाउँ छ यहाँ। बच्चाहरूको सेफ्टीको लागि जाली हालेको रहेछ। यहाँ माथि फोटो खिच्नलाई उसको लागि चाहिँ स्थान बनाएको रहेछ। हेर्नुहोस्, एकदम डाँडामै छ अझै। ऊ यो चाहिँ पहिला राजाको महल भन्छ, त्यो झन् अझै डाँडामा रहेछ। जग्गाको बाटो यही हो। हेर्नुहोस्, कति डाँडा काटेर फेरि यहाँ आउनुपर्छ। अझै यो माथि डाँडामा चढेर पनि म भिडियो बनाउँछु। हजुरहरूले यसरी भिडियो हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। हेर्नुहोस्, हामी चाहिँ बिहानै आएको हो, खासै मान्छेहरू छैन यहाँ।
चिल्याउनेको रुख रहेछ, छहारीको लागि, छायाको लागि। तनहुँसुर आइपुग्यो। हेर्नुहोस्, यहाँबाट माथि जाने हो। यो यस्तो हेर्नुहोस्, मानुङ डाँडा आउने भनेको आइपुग्यो आज। ए, तनहुँसुर हो यो? ए, तनहुँसुरमा आइपुगेको छ हामी। हेर्नुहोस्, चाँडाले चाहिँ मानु लागेन। लागेन। हेर्नुहोस् यहाँ माथि।
यहाँ माथि त्यो
चाहिँ बिहानै आयो भने यहाँ डाँडा काँडा हिउँचुली।
त्यसै बारी होला, मजाले छ गहिरो परेछ है।
हेर्नुहोस्, यहाँ बन्द गरेर राखेको छ सबैजनाहरूको। यहाँ पुतला बनाउनुको भएको छ, सबैको नाम लेखेको छ। उत्तर कुमार श्रेष्ठ। हेर्नुहोस्, सबैजनाको यहाँ मूर्ति बनाउनु भएको छ। यो हामी आइपुगेको छ आज तनहुँसुर। मलाई धेरै रहर थियो, त्यही भएर आएको। हेर्नुहोस्, अब हामी डाँडा घुमेर भ्यायो, अब घर जाँदैछु। हेर्नुहोस्, त्यही अघि आएको बाटोबाटै फेरि जाने हो। रमाइलो ठाउँ छ एकदम। हेर्नुहोस्, यहाँबाट फेरि यहाँ आउने हो, फेरि हामी अर्को डाँडामा जाँदैछौँ। हेर्नुहोस्, चौताल, पुरानो चौताल, यहाँ पूजा पनि हुँदो रहेछ। नेपाल भनेको धार्मिक स्थान धेरै छ अनि यहाँ पूजा धेरै हुन्छ। अनि यो चाहिँ
त्यहाँ
पहिलाको पुरानो फिल्म, पुरानो स्कुल भन्थ्यो हेर्नुहोस्, पहिलाको 5 कक्षासम्मको स्कुल, तनहुँसुर पर्यटक।
भनेको त्यहाँ पढ्न पनि सकेन।
फेरि त्यो डाँडामा जाँदैछ। अब टाइम भेटायो, त्यही भएर बाटोहरू सबै ढुङ्गाले राम्रो पिच बनाइराखेको छ, कस्तो राम्रो। हेर्नुहोस्,
केटाहरू उपद्रव गरेको।
अब माथि किल्लामा जाँदैछौँ हामी। अघि चाहिँ भनेको थियो सायद जान्न होला भनेर, अब टाइम धेरै छ, हामी गएर आउँ। ल हामी एक साइडमा हिँड्दैछ, एक्सर्साइज भने सधैँ दिनमा यसरी हिँड्यो भने मेरो भुँडी त पुरै घट्छ, सक्दैन हौ हिँड्न त, गाह्रै छ। त्यो घाम भएको बेलामा यसरी हिँड्यो भने त लास्टै हुन्छ। ल यहाँ आइपुगेछ, नानी कता आउँछ पनि थाहा छैन। ल हेरौँ, त पुगिहाल्यो आमाहरू चाहिँ। हेर्नुहोस्, प्लेन चाहिँ धेरै हिँड्छ, त्यही भएर यहाँ भनेको छ कि प्लेनबाट देखाइदियो तनहुँसुर भनेर।
गीत पनि फेमस भएको छ यहाँको। साह्रै थाक्दो रहेछ हिँड्ने त साथीहरू। डल्लै आइपुगेको छ। पूजा गर्ने ठाउँ रहेछ। तनहुँसुरमा चाहिँ यहाँ पूजा हुँदो रहेछ। हेर्नुहोस्, जाँदैछ, आइपुग्यो, धेरै होइन। मान्छे लास्टै थाकिसकेको छ। हेर्नुहोस्, हजुरले देख्नुहुन्छ कि कस्तो छ। सक्दैन हौ विदेशबाट आएर यसरी हिँड्नलाई त धेरै गाह्रो भयो। कुन मन्दिर हो?
यहाँ काली
ए, काली भैरवको मन्दिर तनहुँसुरको। जुत्ता लगाएर आए के हुँदैन?
हो।
कपडाको जुत्ता। तनहुँसुरको फर्को तरिका जस्तो यो त
मान्छे
हाम्रो यहाँको मान्छे त काम गर्ने मान्छेहरू होला। यो चाहिँ नि
उनीहरूलाई
त्यस्तो पनि छैन, चलाउनु पनि नजाने। अन्त यहाँ चाहिँ काम छैन। अनि यहाँ
बुढी छ होला।
पछि आउँला नि त, होइन त? कुन उहिलेको दरबार यही हो?
दरबार।
ए, प्लेन चाहिँ धेरै हिँड्दो रहेछ यहाँ।
तल ऐना ढुङ्गा भन्ने ठाउँमा नामेको तल यहाँ बसेर ऐना हेर्ने दामी रहेछ। सुनखेलको दरबार यहाँ तिन भाउ लाग्ने दरबार छ। पाइन्छ
उहिले रानी नुहाउने ठाउँ भन्छ यो।
हजुर, भोलि भन्छ रेन्ची छ
ए, मलाई झन् थाहा पनि थिएन। तल
त्यहाँ छ।
ल हेर्नुहोस् कति रमाइलो, एकदम डाँडामा एकदम शान्ति हुन्छ क्या, राजा रानीहरू बस्ने यस्तो ठाउँमा।
हजुर, दिउँसोमा कस्तो महल छ उता बस्छु, उताबाट देख्ने यो डाँडा
अलि सम्म जस्तो देखेको छ।
उता बस्छु
जान्दैन अब आफूले हुन्छ।
हजुर,
अर्को डाँडामा आएको भनेको यहीँ हो। बुझेर
ए, ऊ त्यहाँ आएको हो।
उल्लो डाँडामा हो।
त्यहाँ बसेर
अस्ति भर्खर यहाँ मन्त्रीजी आएको, हेलिकप्टर राख्ने ठाउँ थियो। यहाँबाट यहाँ आएर पूजा गरेर गएको प्रधानमन्त्रीज्यू रामचन्द्र पौडेलज्यू। कति दिन अगाडि आएको थियो मन्त्रीहरू?
25 3 गते।
ए, 3 गते त म त उतै साउदीमै थियो के अरे। पहिले आएको भए त यसो झन् रमाइलो हुँदो रहेछ यहाँ त।
मैले अस्ति आएको पनि
कतिजना। ल हेर्नुहोस्, अब ओह्रालो झार्ने हो, यस्तो बाटो हो। लड्यो भने चाहिँ सिधै हिँड्नै पर्दैन। उहाँ तल पानी ल्याउने त यहाँबाट होइन र? पानी उता तलबाट हो।
साथीहरूलाई मजाले अर्को गीत पनि अर्कै फुलन
साउनमा राम्रो हुन्छ। शिवको मन्दिर। शिवरात्रिमा त यहाँ मेला हुन्छ होला।
बिहे गर्छ त।
त्यही बुढापाकाहरू बुढाहरू मात्रै आउने होला। त्यही हो।
मन्दिर त यही बालीकोतिर आउँछ।
त्यो नि। जाऊँ। यहीँ हो। एस लेखेछ नि त, एस लेखेको यहाँ नि हेलिकप्टर। ल हेर्नुहोस्, अस्ति भर्खर त यहाँ मात्रै जिउ तेरेर गएको। त्यो डाँडामा पनि हेलिकप्टर झार्ने ठाउँ चाहिँ राम्रै बनाएर रहेछ। तनहुँसुर।